चलियो है चलियो। ल निकै पानी परिरहेको छ कन्टिन्युसली, कति दिन भयो पानी परेको। यहाँ साथी दुईटा झोला बोकेर हिँड्दैछ। जाँदैछौँ, यता हो बाटो चाहिँ। हो नि। अरे गाडी त निकै आयो त हौ, मजा लाग्छ साथी। हेर त यो हरियो आँखालाई पनि कस्तो आनन्द होइन। यहाँबाट चाहिँ यता माथि हुनु त अब यहाँ देखाइदिइरहेको छ है यो साइन, अब यता हो वाटरफल जाने, यता अब रेसिडेन्टतिर जाने भनेर। आहा साथी हेर न त्यो डाँडामा बादल, ओहो हो हो है। यहाँ देखाएको हुन्छ, यसरी हेर्दै हेर्दै जाने है। हो नि, यति मजा भइरहेछ, पानी परिरहेको छ होइन। अनि हिँड्दैछौँ हामी दुईजना मात्रै जाँदै हो। अनि दुईजनालाई चाहिँ न पानी न घाम केहीले पनि छेक्नु सकेन। हामी चाहिँ जाँदैछौँ वाटरफल हेर्नु, हङकङको एकदम ठुलो। आमामामा, यता यस्तो राम्रो छ नि त। यसरी है जाने चाहिँ बाटो है। अनि घरहरू चाहिँ फेरि हाम्रो नेपालकै जस्तो घरहरू छ यतातिर है। नेपालको भाइब्स आउँदैन त साथी। बाटो चाहिँ यस्तो छ, पानी चाहिँ अघिको भन्दा अलिकति कम भएको छ पर्नु चाहिँ। ओह खोला कत्रो ठुलो भएको रहेछ भनेपछि चाहिँ यहीँ साउन्ड आवाज, खोलाको आवाज सुन त, खोला हो पानी परेर। आमामामा साथी हो, बाटो चाहिँ यस्तो है। आहा है, ए यतातिर धान रोप्नु पाए होइन। हामी चाहिँ यो डाँडा हुँदै हुँदै उतापट्टि पुग्छौँ। अनि बाटोमा चाहिँ कोही पनि हिँडेको छैन, हामी दुईजना मात्रै छौँ होइन। साथी कस्तो हुँदैछ लु भनिदेऊ त। दामी है, मजा आइरहेको छ है, ठिक छ। ल हाम्रो यतिको साथी चाहिँ चाहिन्छ। जे पर्ला पर्ला आफै बेहोर्ने भन्दै हिँडेको छु म है। ल है त, अब यहाँ चाहिँ मेन गेट हो, दर्के पानी। ल यात्रा जारी छ। हामी चाहिँ उकालै लाग्ने हो है। ल है, खोला है खोला, रिभर। ओ यो चाहिँ मन्दिर हो क्या हो? चाइनिज मन्दिर, टेम्पल। यहाँ चाहिँ के हो नाम? ए अँ हो त नि है, फलेको रहेछ त। ऊ त्यहाँ ऊ दानाहरू छ। ए अँ ए ल आऊ त। ल है। ए ल यहाँ हेर्नुहोस् है, सुरु भयो। फेरि हामी यस्तो राइट टाइममा आयो कि अब कन्टिन्युसली पानी परेको भएर अहिले चाहिँ जताततै अब यो वाटरफल होइन, झर्ना खोलाहरू चाहिँ पानी बढिरहेको छ जताततै। ओए झन्डै चिप्लेर गयो हौ। ए ल आयो। तर यो त केही पनि होइन, अझ माथि माथि चाहिँ ठुलो ठुलो छ है। वाउ, कस्तो राम्रो देखे है मन्दिर, टेम्पल कस्तो राम्रो कि, कलर पनि कति राम्रो है। वाउ, फेरि साइडमा छ फ्लावर।
यसमा फेरि पानीको आवाज। त्यस पछाडि हामी दुईजना छौँ। Hello, hello, guys. ल, अब चाहिँ यो माथि चाहिँ अब यो एरिया भनौँ अथवा यता माथितिर चाहिँ ताइमोसान कन्ट्री पार्क है। अनि अहिले चाहिँ हामी लामकाम रोडबाट चाहिँ आएको भनेको मतलब अब हामी कति किलोमिटर हिँड्यो, 1.5 किलोमिटर हिँड्यो, हाफ एन आवर। अनि यता छ, अब हामी जाँदैछौँ ताइमोसान। ताइमोसान त हामी पुग्दैनौँ, जस्ट हामी चाहिँ वाटरफल हेर्नु हिँडेको हो। त्यही भएर हामी गाउँ तुङचाइ वाटरफलतिर जाँदैछौँ है। अघिको हाम्रो एउटा वाटरफल सुरु भइसकेको छ र यो यताबाट चाहिँ इफ वाटरफलतिरबाट नजाने हो भने चाहिँ अब डाँडै डाँडा बनै वन हिँड्यो भने चाहिँ यो बाटो हो है, यो रोड। यहाँ चाहिँ टोटल्ली एकदम क्लियरली देखाइदिएको छ है बाटो। र अब हामी जान्छौँ वाटरफलतिर। यति फ्रेस फिल भइरहेको छ कि होइन, पानीमा भिज्दै हिँड्नु, यो हरियो वन जङ्गलमा हिँड्नु यति छुट्टै आनन्द छ। त्यो चाहिँ अब जो कोहीलाई पनि मन पर्दैन होला होइन, तर मलाई चाहिँ एकदम मनपर्ने, साथीलाई पनि एकदम मनपर्ने। त्यही भएर हामी चाहिँ एकदम 110% इन्जोय गरेर हिँडिरहेको छौँ। ल, अब खोला छ त्यस्तै। साथी आऊ है। मजा छ है, मजा।
रमाइलो भइरहेछ।
घाँसहरू हामीले यस्तो घाँस त काटेर गाई भैँसीलाई दिन्थ्यो हौ पहिला पहिला, हुन त अहिले पनि दिन्छ गाउँघरतिर। घाँस मजाको अहिले। आहा। ल है गाइस, अब चाहिँ हामी मिडल फल आइपुग्यौँ। सुन्नु न आवाज। Oh my God, साथी! आम्मो! ओ है।
खोया है खोया है खोया है खोया दिल से, लहरों में लहरों में खोई हूँ बूंदे यार जैसे।
एकदम बिस्तारी बिस्तारी जाऊ है, बिस्तारी। माथि चढ, ढुङ्गा माथि। म यसमा चाहिँ बाहुबलीको गीत लाउँछु है। आम्मामा। Hello everyone, welcome to my YouTube channel again. र आज चाहिँ आइपुगेको छु म मेरो साथी ममिनसँग वाटरफल हेर्नु, हङकङको एकदम सबभन्दा ठुलो झरना जो चाहिँ रहेको छ हाम्रो ताइमोसान जाने बाटोमा पर्छ है। थुप्रै झरनाहरू हामीले चाहिँ हेर्दै हेर्दै आइपुगेर अहिले हामी मिडल वाटरफलमा चाहिँ रोकेर हामी कफी अनि अन्डा खाँदैछौँ।
कफी।
यसको लागि धेरै धेरै साथीलाई धन्यवाद। Thank you so much. अब खोला नाला झरनाहरू मनपर्छ भने चाहिँ वाटरफलमा एकदम मजाले आनन्द लिएर चाहिँ हामी फेरि अर्को वाटरफलतिर जाँदैछौँ। साथी र म मात्रै हो होइन, अघि नै भनिहालेँ हामी दुईजना मात्रै आएको छौँ। र अबको बाटो चाहिँ अलिकति टफ बाटो सुरु भयो, अलिकति गाह्रो छ है यो बाटोहरू चाहिँ, एकदम होसियार भएर हिँड्नुपर्ने हुन्छ। पानी परेर त्यही अलिक चिप्लो चिप्लो पनि छ, त्यही भएर यस्तो छ है त गाइजहरू। हामीले चाहिँ लुगा चेन्ज गरेको छैन, चिसो चिसो लुगामै हिँडिरहेछौँ, किनभने फेरि पनि अब हामी झर्नामै जाने हो, त्यहाँ गएर पनि अलिअलि स्विमिङ गर्ने अनि पानी खेल्ने भनेर किन लुगा चेन्ज गर्ने, लुगा चेन्ज नगरौँ त्यसैमा भिज्यौँ भनेर अनि हिँडेको। हजुर साथी,
बाटोमा त यहाँ यस्तो मुढा लडे बुढा।
बाटो छ यस्तो हो गाइजहरू, एकदम कहिले हिँड्नु न मतलब यस्तो बाटो नहिँडेकोहरूलाई चाहिँ अलिकति गाह्रै हुन्छ पहिलोचोटि हिँड्नु, होइन साथी? एकदम होसियार है। अन्त अहिले चाहिँ हामी आइपुगेका छौँ मेन फलमा। अगाडिको चाहिँ बटम फल अनि मिडल फल हामीले क्रस गरिसकेको छौँ। झर्ना चाहिँ यति राम्रो फाइनल्ली। अनि अलिक पानी चाहिँ धेरै नै परिरहेको छ, तर पनि एकदम हामीले इन्जोय गरिरहेको छौँ है। यस्तो चिल अनि यति फ्रेस फिल भएको छ होइन साथी?
यहाँ ढुङ्गामा बसेर खाने। अब हाँस्नु कि रुनु साथी, सरी। साथी यहाँ अडाउनु मिल्दैन बरु।
यो मेन फलको वाटर चाहिँ एकदम क्रिस्टल क्लियर थियो है। अनि हामीले चाहिँ मजाले पानी खेल्यौँ, स्विमिङ पनि गऱ्यौँ हल्का। अनि त्यस पछाडि चाहिँ हामी फेरि घरतिर रिटर्न ब्याक हुँदैछौँ है।
एकछिन है बाटो
बाटो अलिकति चिप्लो पानी परेको भएर अनि हामी चाहिँ एकदम केयरफुल भएर हिँड्दैछौँ साथी र म चाहिँ।
चिप्लो नचिप्लो फेरि। ओइ लडे के ह? तिम्रो हात देखाइदेऊ न यहाँ।
ल हेर्नु यस्तो हुन्छ।
म चाहिँ यहाँनिर धारा बनाउनु लागिरहेको छु है।
ल
पहिला यसरी धारा बनाउँछु,
ओइ मजाले भयो त।
अलिक यो दह्रो भएन,
मेरो साथीले यहाँ मेरो लागि धारा बनाइदिँदैछ।
यतिको धारा भइसक्यो, सकिगयो त नि।
सकिगयो।
आऊ त साथी।
ल मेरो राम्रो हात धुनु पर्यो अब यार।
साथीलाई यहाँ खोइ धारा कहाँ गयो धारा?
साथीभाइ हो मेरो हात त्यसपछि।
ए सानो धारा बनाइदिएको छु।
मेरो लागि
धारा बनाइदिएको छ।
मजा आयो भाइ, चिसो पानी।
ल भयो। ओके, अब चाहिँ मेरो भिडियोको लास्ट अन्तिम अन्तिम आइसकेको छौँ। आज चाहिँ हामीले चारवटा जति वाटरफल चाहिँ मजाले खेलेर घुमेर होइन, भरपुर इन्जोय गरेर चाहिँ हामी घर फर्किँदैछौँ। अनि अलिक थाके पनि तर एकदम एनर्जाइज्ड भएको छौँ होइन, एकदम रमाइलो फ्रेस। र अब चाहिँ हामी घर फर्किँदैछौँ सेम बाटो। बिहान पनि हामी यही बाटो आएको र अहिले पनि यही बाटो फर्किँदैछौँ। सर्टकटबाट, अब उताबाट ताइमोसन डाँडाबाट नि झर्नु चाहिँ मिल्थ्यो, तर फेरि अलिक लङ पर्ने भएर होइन हामी सर्टकटै फर्क्यौँ भनेर अब चाहिँ हामी जाँदैछौँ बस स्टपतिर। Thank you so much यतिसम्म हेरिदिनु भएकोमा। I hope तपाईँहरूले इन्जोय गर्नुहुन्छ होला यो हङकङको वाटरफलहरू हेरेर होइन। अनि तपाईँहरूले पनि अब आउनु सक्नुहुन्छ जो जो हङकङमा हुनुहुन्छ है। Thank you, keep supporting, keep loving and like and subscribe too. Thank you, bye bye.
आजको दिन कस्तो भयो साथी भन?
आजको दिन एकदम अति रमाइलो। हुन त अब साथीहरूसँग, तिमीसँग साथीहरूसँग हिँड्न एकदम रमाइलो त जहिले हुन्छै हुन्छ, तर आज भनेको छुट्टै एक्स्ट्रा लेभलको चाहिँ रमाइलो भएको छ। अनि अब पानी खेल्यो, अभियसली हामी पानी मनपर्छ होइन, झरना खोज्नु गएको, झरना पनि पायो मजाले, एकदम भित्रै मनदेखि चाहिँ रमाइलो, कस्तो फ्रेस भयो कि हामी है।
अनि ल, आजको दिन चाहिँ शुभ रह्यो हाम्रो।
एकदम शुभ।
टवाक्क अमिलो पिरो स्वासै।
आज चाहिँ हामी एकदम होइन, अब मैले अघि एन्ड गरेको थिएँ नि त, तर यसैमा कन्टिन्यू हुन्छ होला। अब म तिम्रो घर जाँदैछु नि त होइन, त्यहाँको पनि अलिअलि क्लिप हाल्छु। अनि के भन्छ अरे, अब चाहिँ हामी साथीको घर जाँदैछौँ। घरमा गएर चाहिँ हाम्रो आशा बहिनीले मोमो बनाउँदैछ हाम्रो लागि। अनि गएर भोक पनि लागिरहेको छ, अनि गएर मोमो खानेछौँ। अनि अलिअलि भिडियो खिच्छु म उता गएर, अनि यहीँ हालिदिन्छु है त। ल,
अब हामी घरमा गएर भेट्ने।
वाउ, सुप पनि रहेछ साथमा। Thank you बहिनी। हाम्रो बहिनीले यति मिठो बनाउनु भएको छ होइन साथी? साथीलाई पनि thank you. होइन, हेर्दै कस्तो मिठो देख्यो।